राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ विद्युततिर। नेपालमा विद्युतको अवस्था के कस्तो छ, दाङ जिल्लाभरि विद्युतको के कस्तो अवस्था छ, पछिल्लो समय लोड सेडिङ पनि अहिले घट्दो क्रममा रहेको छ र चाडबाड पनि नजिकै छ। दसैँ तिहारलाई कसरी विद्युत कार्यालयले, वितरण केन्द्रले एउटा उज्यालो चाडको रूपमा आफूले प्रस्तुत गर्न सक्छ, सेवाग्राहीलाई के कस्तो योजना बनाएको छ, थोरै चोरीका घटना पनि, विद्युत चुहावटका घटना पनि हुने गर्छन्। यो सम्बन्धी विद्युत प्राधिकरण कतिको सजग छ, यो सम्बन्धी पनि हामी संवाद गर्नेछौँ। समय रहेमा विद्युतका नयाँ संरचनाहरू, प्रादेशिक सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि नयाँ संरचनाहरू के कस्ता बनेका छन्, यो सम्बन्धी पनि हामी संवाद गर्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका कार्यालय प्रमुख अमित कुमार कर्ण। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यहाँले पेसा सुरु गर्नुभयो, सेवा सुरु?
म विद्युत प्राधिकरणमा चाहिँ 2068 साउन 1 गतेदेखि यहाँ साउन, हजुर।
68 साउन 1 देखि। कुन ऱ्याङ्कमा?
म एज अ इन्जिनियर 7 तहमा जोइन गरेको थिएँ।
मङ्सिरदेखि, 68 मङ्सिरदेखि, श्रावणदेखि यहाँले सेवा सुरु गर्नुभयो इन्जिनियरमा।
श्रावण 1 गतेदेखि। हजुर हजुर हजुर, इन्जिनियर, हजुर, इलेक्ट्रिकल
यहाँ इन्जिनियर हो। कार्यालय प्रमुख हुनका लागि इन्जिनियर प्राविधिक र दुइटै हुनुपर्छ विद्युतमा।
होइन, इन्जिनियर टेक्निकल पर्सन हुनुपर्छ त्यस्तो छ इन्जिनियर। हजुर।
कार्यालय प्रमुख हुनका लागि इन्जिनियर हुनैपर्छ भन्ने छैन।
यस्तो छ, हाम्रो अफिसहरूमा दरबन्दी हुन्छ, 7 दरबन्दी, 8 दरबन्दी, कार्यालय प्रमुखको दरबन्दीहरू हुने। त्यसअनुसार म्याक्सिमम् ठाउँमा चाहिँ इन्जिनियर नै हुन्छन्। तर कुनै कुनै ठाउँमा चाहिँ जस्तो अलि दुर्गम क्षेत्रहरूमा ओभरसियर साहबहरू प्रमोट भएर इन्जिनियर पोस्टमा पुगिसकेको हुन्छ।
भन्नाले प्राविधिक नै हुने गर्छ कार्यालय प्रमुखका रूपमा अथवा प्राविधिकले नै काम गर्छ।
हजुर, प्राविधिक हुनुपर्छ कार्यालय प्रमुख। हजुर हजुर, प्राविधिक नै हुन्छ।
भनेपछि तपाईँ कहाँ जे जति पनि जनशक्ति छ सबै प्राविधिक हुन्।
होइन, जनशक्ति सबै त प्राविधिक हुँदै हुँदैनन्, हामीसँग लेखा पनि हुन्छ, प्रशासन पनि हुन्छ, मिटर रिडिङहरू हुनुहुन्छ, अनि प्राविधिकहरू छँदैछन्। भनेपछि कार्यालय प्रमुख चाहिँ प्राविधिकबाट हुने र अरू बाँकी त सबै डिफ्रेन्ट फिल्डबाट हुन्छ।
बाँकी त अब प्राविधिक नभए पनि आउन पाए विद्युततिर।
हजुर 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 हजुर।
फेरि प्राविधिकको जिम्मेवारी त पाउँदैन होला अरू क्षेत्रबाट आएको।
अनि त्यस्तो पाउँदैन प्राविधिकको जिम्मेवारी। जेनरली अब जस्तो फोन रिसिभ गर्ने त्यस्तोहरूमा चाहिँ इभन त्यो फाँट चाहिँ प्राविधिक भए पनि त्यस्तोहरूमा चाहिँ
गैर प्राविधिकले पनि काम गर्ने भयो।
एज पर रिक्वायरमेन्ट हामी चेन्ज गर्छौँ।
इन्जिनियर कहाँबाट पास गर्नुभयो इन्जिनियर यहाँले?
हजुर। म पुल्चोक इन्जिनियरिङ कलेजबाट चाहिँ बी।
विद्युतबाटै गर्नुभयो अथवा जुनसुकै क्षेत्रको इन्जिनियर पनि यहाँ छिर्न पाउँछ?
अनि प्राधिकरणभित्र त डिफ्रेन्ट फिल्डका आउने भयो, सिभिल पनि, मेकानिकल पनि, कम्प्युटर, इलेक्ट्रोनिक्स, हामी सबै छ। तर जेनरली डिस्ट्रिब्युसन सेन्टरमा चाहिँ इलेक्ट्रिकलहरू चाहिँ बढी हुन्छ त्यो।
सम्बन्धित विधाकै चाहियो, अरू सडकको इन्जिनियर यहाँ आउन पाएन।
हजुर हजुर। सडकको इन्जिनियर भनेपछि जस्तो जेनरली त्यहाँ सिभिलको इन्जिनियर साहब हुनुहुन्छ, सिभिलका पनि यहाँ प्राधिकरण छन्, जस्तो आयोजनातिर अथवा इभन हाम्रै क्षेत्रीय कार्यालयहरूमा प्रादेशिक कार्यालय, अहिले प्रादेशिक कार्यालय भइसकेको छ उहाँहरूले। तर मेन चाहिँ जस्तो वितरण केन्द्रहरूमा चाहिँ मेन हामी इलेक्ट्रिकल सम्बन्धी बढी कामहरू गर्ने भएकोले
तपाईँहरू अरू फिल्डतिर जान पाउनुहुन्न फेरि?
पाइन्छ। जस्तो हामी वितरणमा पनि छौँ। योभन्दा अगाडि म
विद्युतकै त अरूमा जान पाउनुभयो, तर अरू अरू फिल्ड जस्तै अब
हजुर हजुर, म निजामतीतिर भन्नुभयो कि त्यस्तो त पाइँदैन, पाइँदैन।
निजामती प्राधिकरणतिरै, यो विद्युत प्राधिकरण नेपाल सरकारकै हो तर निजामती मानेको छैन यसलाई,
विद्युत प्राधिकरण भनेपछि प्राधिकरणभित्रै। हजुर छैन, यो त संस्थान होइन, संस्थान हजुर, नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थान।
संस्थान अन्तर्गत संस्थान हो।
हजुर।
यहाँ 68 सालदेखि सेवा सुरु गर्नुभयो। कहिले आउनुभयो त घोराईमा?
घोराही म भदौ 22 गतेदेखि यहाँ जोइन गरेँ। हजुर, 22।
भाद्र 22।
हजुर।
योभन्दा पूर्व कहाँ हुनुहुन्थ्यो?
योभन्दा जस्ट पहिले चाहिँ म नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना भनेर हाम्रो मेनली यो हेटौडा ढल्केबर इनरुवा 400 केभी नेपालको सबभन्दा highest voltage transmission line project भनौँ, म त्यसमा कार्यरत थिएँ।
त्यहाँ के भारतबाट आउँछ विद्युत कि हामीले नेपालबाट विद्युत भारत दिइरहेछौँ?
होइन, त्यो यस्तो मोडालिटी चाहिँ के छ भने हाम्रो हेटौडा ढल्केबर इनर्वासम्म 400 केबी ट्रान्समिसन लाइनभित्र यो हाम्रो आन्तरिक देशभित्र बनाउने, अनि ढल्केबरदेखि मुजफ्फरपुर चाहिँ क्रस बोर्डर हामी त्यो अलरेडी कनेक्सन भइसकेको छ। हो।
त्यो मुजफ्फरसम्म जुन विद्युत लाइन कनेक्सन भएको छ भनौँ न, त्यो हामीले आयात गर्ने हो अथवा निर्यात गर्नका लागि?
हजुर हजुर। होइन, यस्तो त्यो अहिले चाहिँ हामीलाई डिफिसिट भएको बेलामा हामीले आयात गरेर छौँ त्यसको, तर त्यसको फ्युचर मोडालिटी चाहिँ हामीसँग सरप्लस भएको बेलामा अब नियर फ्युचरमा हामी सरप्लसमा जाँदैछौँ र अहिले पनि सर्टेन अफ टाइमहरूमा सरप्लस भइरहेको छ भने त्यतिखेर चाहिँ हामी निर्यात गर्नलाई भनेर त्यो टार्गेट चाहिँ त्यो।
कहिले गर्न सकौँला हामी निर्यात? कति तपाईँको अनुभव 68 सालदेखि अहिले 76सम्म आइपुग्दा विद्युतको क्षेत्रमा नेपालले कति प्रगति गरेको छ, केही जानकारी छ तपाईँलाई?
होइन, निर्यात त हजुर हजुर प्रगति त धेरै नै छ नि। जस्तो हामी आउँदाखेरि हाम्रो इन्स्टल क्यापेसिटी 700-800को हाराहारीमा थियो, अहिले 1500 हाराहारीमा छ र पाइपलाइनको प्रोजेक्टहरू हेर्दै गयौँ भने त 3000भन्दा बढी आउने नियर फ्युचरमै आउने छ। र त्यो त पक्कै पनि अहिले हामीले पहिला च्यालेन्ज के थियो भने लोड सेडिङ छ, लोड सेडिङ कसरी हटाउने भनेर पहिला हामी छिर्दाखेरिको च्यालेन्ज त्यो थियो भने अहिले हाम्रो च्यालेन्ज कन्भर्ट भएर हामीसँग जुन सरप्लस इनर्जी छ जो हुँदैछ र अहिले पनि जुन अफ टाइममा छ त्यसलाई चाहिँ अब कसरी म्यानेज गर्ने, भित्रै कसरी युज गर्ने अथवा त्यो सरप्लसलाई बाहिर इन्डिया कसरी बेच्ने, त्यसबाट कसरी नाफा कमाउने, त्यो हाम्रो पनि टार्गेट छ।
लोड सेडिङका कुरा गर्नुभयो, विगत लामो समयसम्म नेपाली नागरिकहरू लोड सेडिङको मारमा परे। यो लोड सेडिङ बिस्तारै कम भयो अथवा हटिसकेको हो, टोटली हटिसक्यो अथवा कम भएको के छ अहिले?
लोड सेडिङ त अलमोस्ट हटिसकेकै छ, त्यस्तो हामीसँग डिफिसिट पावर डिफिसिट भएर लोड सेडिङ भएको छैन। तर हाम्रो संरचनाहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो काट्नुपर्ने त्यो कुराहरू छ। जस्तो अब हिजोको सेडिङ गरे होइन, जस्तो हिजो मात्रै कुरा गर्दै मैले ट्रान्सफर्मर यहाँ हाम्रो ट्रान्सफर्मर अपग्रेड गर्ने बेलामा त्यो लाइन काट्नुपर्ने हुन्छ, कहीँ कहीँ हाम्रो मेन्टेनेन्सको कामहरू गर्नुपर्ने हुन्छ, त्यतिखेर लाइन काट्नुपर्ने अथवा काठको पुलहरू जीर्ण भएर कहिले फल्ट आउने त्यस्तो गरेरले लाइन काटिने हुन्छ।
ब्रेक मात्रै गरे हो, सेडिङ गरे होइन त्यो?
तर त्यो लोड सेडिङ होइन कि त्यो प्राविधिक समस्याहरू र अपग्रेडको कुराहरूले गर्दा।
प्राविधिक समस्या भयो। अब यो लोड सेडिङ तपाईँको अब कुलमान घिसिङ आइसकेपछि हट्यो भन्ने भनाइ छ।
हजुर हजुर।
यद्यपि योजना लामो पनि हुनसक्छ अथवा योजना कार्यान्वयन कुलमान घिसिङले गरे पनि हुनसक्छ, तर कुलमान घिसिङ आइसकेपछि लोड सेडिङ घट्यो भन्नाले घट्यो भनौँ, हट्यो, हट्नुमा नयाँ केही संरचना बनेर हट्या हो अथवा आफै आन्तरिक व्यवस्थापनले हट्या, कस्तो छ यहाँहरूको बुझाइ कस्तो छ?
होइन, हाम्रो उहाँको दुइटै छ। उहाँको त्यो उहाँले जुन जीर्ण प्रोजेक्टहरू अथवा धेरैदेखि पेन्डिङ प्रोजेक्टहरू नयाँ प्रोजेक्टहरू ल्याउने पनि धेरै नै उहाँले मिहिनेत गरेर त्यो आयो पनि, र साथै यहाँभित्रको म्यानेजमेन्टहरू पनि पहिला त्यसरी राम्रो थिएन। ठ्याक्क जुन यो डिमान्ड साइड म्यानेजमेन्ट भन्छ हामी, उहाँले त्यसमा पनि भिगरस रूपमा लाग्नुभयो र डिमान्ड साइड म्यानेजमेन्टबाट पनि त्यो दुइटै तर्फबाट नयाँ आउनेदेखि लिएर डिमान्ड साइड म्यानेजमेन्ट दुइटैको उहाँको एकदम राम्रो म्यानेजमेन्टले गर्दा चाहिँ यो सफल भएको।
अब धेरै आयोजनाहरू निर्माणाधीन छन्, यहाँलाई पनि जानकारी होला त्यो सम्बन्धी।
हजुर हजुर हजुर।
तिनीहरू फेरि समय सरिरहने, समयमा पुरा नहुने, जस्तै अब चमल्या के भएको छ अहिले? चमल्या जलविद्युत सम्पन्न
चमेलिया त भइसक्यो। हजुर हजुर, चमेलिया त चार्ज नै भइसक्यो।
भइसक्यो। अब यस्तै अरू अरू कति छन् त सम्पन्न भइसकेका र सम्पन्न हुन बाँकी?
त्यस्तो जस्तो चमेलिया भइसक्यो हाम्रो अब नियर फ्युचरमा कुलेखानी थर्ड पनि अलमोस्ट हामी टेस्टिङ फेज सिद्ध्याएर I think charge पनि सक्यौँ, चार्ज पनि भइसक्यो।
माथिल्लो कर्णाली भन्छ, तामाकोसी भन्छ, माथिल्लो कर्णाली विवादमै छ फेरि त्यो।
हजुर, माथिल्लो कर्णालीहरू त अलिक टाइम छ। तामाकोसी हाम्रो नेक्स्ट नियर फ्युचरमै आउने भएछ। अलमोस्ट मैले पनि पत्र पत्रिका पढेअनुसार र न्युज सुनेअनुसार चाहिँ मोर देन 90-95% काम सकिसकेको छ भनेर मैले बुझेअनुसार छ, त्यो पनि नियर फ्युचरमै आउँछ।
यिनी जति पनि निर्माणाधीन आयोजनाहरू छन् त्यो पुरा भएपछि निर्यातमा जान्छ देश?
निर्यातमा जान्छ। हाम्रो इन्टरनल कन्जप्सन नमिलाएर र जति हाम्रो जुन पाइपलाइन र हाम्रो जुन सेड्युल छ त्यो नयाँ पावर हाउस आउने त्यसअनुसार त हामीसँग धेरै नै इनर्जी हुन्छ सरप्लस। त्यसलाई म्यानेजमेन्ट गर्नलाई हामी इन्टरनल कन्जप्सन मिलाउने र निर्याततिर पनि जाने त्यो गर्नुपर्ने हुन्छ।
अब दाङ जिल्लामा तपाईँ नयाँ हुनुहुन्छ, भाद्र 22 गते मात्रै दाङ जिल्लाभित्र प्रवेश गर्नुभयो।
हजुर भित्र हजुर हजुर
यद्यपि कतिको अध्ययन गर्नुभएको छ त यो जिल्लामा विद्युत सम्बन्धीका कुराहरू?
हजुर। मैले आउने बित्तिकै पहिला एक फिल्डहरू पनि हेरेँ के कस्तो समस्या रहेछ र अहिलेको स्ट्याटसहरू के छ भनेर। हजुर हजुर हजुर।
समस्या के के पाउनुभयो त अध्ययनको क्रममा?
मैले पहिलाको समस्या हेरेको यहाँ सप्लाई आउने, यहाँभित्र हामीलाई सप्लाई आउने भनेको लमी त्यहाँ ग्रिडबाट थियो जुन चाहिँ धेरै नै टाढा र त्यहाँबाट 33 केबी लाइनबाट हामीले सप्लाई पाइरहेको थियौँ।
अनि त्यो 33 केबी लाइनबाट यहाँ पनि जाने, के अरे घोराही वितरण केन्द्र र तुलसीपुर वितरण केन्द्र, अनि इभेन त्यो हाम्रो सिमेन्ट फ्याक्ट्रीहरू छ, सोना सिमेन्ट फ्याक्ट्री, सबैलाई जाने भएपछि त्यो एकदम ओभरलोड भएर हामी धेरै प्रब्लम आइरहेको थियौँ। तर यो चाहिँ हाम्रो यहाँ झिङ्नी सब स्टेसन 132 केबी सब स्टेसन भर्खर लास्ट इयर माघ फागुनतिर चार्ज भएर अब चाहिँ हामी त्यहाँबाट सप्लाई लिइरहेको छौँ भनेपछि त्यो प्रब्लम चाहिँ पहिला चाहिँ धेरै फ्रिक्वेन्ट लाइन कट्ने, जम्पर जाने, त्यो ओभरलोडको कारणले त्यो प्रब्लमहरू थियो। अहिले त्यो चाहिँ एकदम साम्य भएको छ भनेपछि मेजर एउटा हाम्रो हर्डल चाहिँ त्यो पनि भयो। र उता हाम्रो कुसुम हाप्रे लाइन पनि बनेर तुलसीपुर पनि हाप्रेबाट भइसकेपछि हामीले त्यो सप्लाई पनि अलिकति कम भएको छ। अनि त्यो चाहिँ अलिक प्रब्लम रिड्युस भयो।
तपाईँ जिल्लाभरि हेर्ने हो अथवा घोराहीलाई मात्रै हेर्नुहुन्छ? नयाँ संरचना कस्तो छ?
होइन, जिल्लाभरि यो जिल्लामा हाम्रो 3टा वितरण केन्द्रहरू छन्, तुलसीपुर, घोराही अनि अलि भर्खर यस वर्षदेखि नै लमी भनेर छुट्टै अब नयाँ वितरण केन्द्र सुरु भएको छ।
तपाईँको मातहतमा हो सबै कि तपाईँ जस्तै हो?
होइन होइन होइन, हामी जस्तै प्यारलेली हो। पहिला चाहिँ लमी हाम्रो उपकेन्द्र जस्तो थियो, अब यसपालिदेखि चाहिँ आफ्नो छुट्टै वितरण केन्द्र हाकिम हुनुहुन्छ उहाँ पनि।
तपाईँ जस्तै हाकिम हो त्यहाँ बस्ने पनि, भनेपछि तपाईँभन्दा सानो होइन।
हजुर हजुर, होइन उहाँ पनि, हजुर हजुर, उहाँ सबै वितरण केन्द्र प्रमुखहरू।
तुलसीपुर पनि तपाईँ जस्तै हो, सबैको समान अधिकार हो तपाईँ।
हजुर हजुर हजुर, यो वितरण केन्द्र, हजुर
भनेपछि लमैले फेरि वितरण 132 लमैमा पनि छ, जस्तो लमैले सप्लाई गर्छ त्यसै झिङ्नीले सप्लाई गर्छ अब।
हजुर हजुर। होइन यस्तो भयो, त्यो 132हरू त ग्रिडले हेर्ने भयो, हामी डिस्ट्रिब्युसन भनेको जेनरली 33 केबीसम्म मात्रै हेर्छौँ, 11 केबी 33 र लो भोल्टेज 220 400 भोल्टेजहरू। हुन्छ।
अब घोराही केन्द्रले कहाँ कहाँ कति एरिया हेर्नुपर्छ तपाईँहरूलाई?
अहिले यस्तो भयो, लमी छुट्टिसक्यो तर त्यसको भौगोलिकहरू अहिलेसम्म पुरै डिफाइन भएको छैन। त्यसैले एक्ज्याक्ट अहिले नै कति एरिया भनेर हजुर हजुर अहिले
यति हेर्नुपर्ने भन्ने छैन। तपाईँले हेर्ने गरेको अब विगतका रेकर्डहरू हेर्दा तपाईँ नयाँ हुनुहुन्छ, अब यो घोराही वितरण केन्द्रको एरियाभित्र रहेका सबै गाउँहरू उज्यालो छन्?
हजुर छैन, अझै पनि बाँकी छन् सर्टेन गाउँ।
किन, के कारणले बाँकी भयो तिनी?
अनि यहाँ अलिकति दुर्गम क्षेत्रहरू पनि छन् मैले बुझेअनुसार, तर यो आर्थिक वर्षमा चाहिँ हामीले घोराही वितरण केन्द्रलाई पूर्ण विद्युतीकरण गर्ने प्लान गरेका छौँ। माथि पनि त्यसअनुसार कुरा भएको छ, अहिलेसम्म फाइनल चाहिँ भएको छैन, तर हाम्रो प्लान चाहिँ त्यो छ कि पूर्ण विद्युतीकरण गर्ने भनेर।
तपाईँको कार्यकालमा सबै गाउँ उज्यालो हुन्छ?
हाम्रो प्रयास त्यही रहनेछ र सकेसम्म हुन्छ जस्तो मैले विश्वास ल्याएको छु।
अलिकति अब सहज रूपमा ग्राहकले, नागरिकले विद्युतको मिटरहरू पाउन पनि अलिक केही समस्या छ, झन्झटिलो छ भन्छ नि, हो?
होइन, अब त त्यस्तो छैन जस्तो लाग्यो। त्यो विगत केही वर्ष अगाडि चाहिँ अलिकति मिटरको प्रब्लम त्यो पनि 5-6 वर्ष अगाडि होला जस्तो लाग्यो, तर अहिले त त्यस्तो छैन। हामी बडापत्रमै 7 दिनभित्र दिने गरेका छौँ र 7 दिनभित्र दिइरहेको पनि छौँ। हजुर
जस्तै वनको जग्गा, ऐलानी जग्गामा बसेका नागरिकहरू छन् नि, तिनलाई वितरण के छ?
हजुर हजुर।
तिनीहरूलाई विद्युत दिनका निमित्त केही नयाँ प्रावधान छ अथवा तिनीहरूलाई नदिने प्रावधान कस्तो छ?
होइन, ऐलानी जग्गाहरूमा हामीले अहिले त सचिवज्यूहरू पनि हुन्छ गाविसको नयाँ इलेक्टेड भनेर उहाँहरूको सिफारिसमा दिने भनेर पनि गरेका छौँ हामीले। वनको जग्गा कि चाहिँ मलाई एक्ज्याक्टली त्यो छैन, वनको पहिला चाहिँ दिने गरेका थिएनौँ, इस्युहरू आइरहेछ, त्यसलाई कसरी के गर्ने भनेर एकचोटि मैले पनि बुझ्नुपर्छ।
एउटा नागरिकले विद्युतको मिटर जडान गर्न, आफ्नो घर उज्यालो बनाउनका निमित्त चाहिने कागजातहरू के के हुन्छ? के के प्रक्रिया पुरा गरेर तपाईँले फेरि तोक लाउनुहुन्छ?
हजुर, यस्तो उहाँहरूले पहिले निवेदन दिनुहुन्छ हामीले विद्युत चाहियो भनेर, भनेपछि उहाँको जुन घरको लाल पूर्जा हुन्छ होइन, सबभन्दा मेन त्यो चाहियो, नागरिकता उहाँहरूको चाहियो, सिफारिस चाहियो गाउँको वडाको जे छ त्यो। अनि त्यो दिइसकेपछि हामी आफ्नो यहाँ फाटमा पहिला के गर्छ भने हामी आफ्नो प्राविधिक टोली त्यहाँ पठाउँछौँ, उहाँले जहाँ विद्युत माग्नुभएको हो, प्राविधिक दृष्टिकोणले त्यहाँ मिल्छ मिल्दैन, के छ लाइन कस्तो छ, कति टाढा त्यहाँ छ, अरू के समाचार गर्नुपर्छ। र उहाँहरूले पहिला मिटर लिनुभएको छैन, उहाँहरूको केही बक्यौताहरू छ कि छैन, हामी जुन 3 पुस्ते भन्छौँ सबै चेक गरेर सबै दुरुस्त छ भने त्यसपछि हामी मिटर इस्यु गरिहाल्छौँ। र त्यो प्रोसेस भनेको हाम्रो 7 डेज, 7 दिनभित्र हामीले यो सिध्याएर जेनरली हामी मिटर अहिलेसम्म उहाँ दिइहाल्छौँ।
लाल पूर्जाका कुरा गर्नुभयो, फेरि ऐलानीलाई लाल पूर्जा त हुन्न, फेरि
त्यही त ऐलानीको केसमा चाहिँ गाविस सिफारिस वाइज उहाँहरूले चाहिँ यति वर्षदेखि यहाँ बसोबास गर्दै नगरपालिका हजुर कहाँ बस्नु भएको छ त्यसअनुसार सिफारिस अनुसार होइन, त्यो चाहिँ सबैले चाहिन्छ जेनरली।
गाउँपालिका अथवा नगरपालिकाको सिफारस, अरूलाई सिफारस चाहिएन, सिफारस त सबैलाई चाहियो।
हजुर, होइन लाल पूर्जा भएको र उहाँहरूलाई भएको त चाहिएन। हजुर
अनि केही धरौटीका कुराहरू राख्नुपर्ने, शुल्कका कुराहरू होला प्रारम्भिक रूपमा मिटर लैजाँदा नागरिकको पहुँचमा छ अथवा खर्चिलो कस्तो छ अहिले?
होइन, त्यो त्यस्तो हुन्छ। शुल्क हामी जुन केन्द्रबाट नै त्यो मिटर पर्चेस गर्छौँ र त्यसको कस्ट हामीलाई ट्रान्सफर भएर आउँछ कि यो मिटर यतिमा हामीले बेच्नुपर्ने अथवा ग्राहकसँग त्यति लिनुपर्ने भनेर त्यो जुन हाम्रो डिसाइड हुन्छ ठ्याक्क त्यति मात्रै हो। तर त्यो धेरै छैन, त्यो नोमिनल नै हुन्छ, त्यस्तो महँगो र पहुँचमा छ।
नागरिकको पहुँचमा छ।
र त्यसपछि पनि हामी विपन्न वर्गको लागि फेरि छुट्टै निःशुल्क सबै मिटर र तारहरू उपलब्ध गराउने पनि लास्ट इयर पनि हामीले गरेका थियौँ। त्यसको अझ अलिअलि बाँकी पनि छ, त्यो अझ गरिरहेको छौँ र फेरि पनि केन्द्रबाट त्यस्तोहरू आउँछ भन्ने पनि।
जस्तै सिँचाइका कुरा गरौँ न, सिँचाइमा पनि कतिपय ठाउँमा विद्युतको प्रयोग भइराखेको छ, त्यसमा अलि असहज भयो, विद्युतले हामीलाई हेर्दिएन भन्ने छ।
हजुर हजुर,
सिँचाइ परियोजनाका लागि केही युनिट केही सस्तो छ अथवा एउटै तिर्नुपर्ने छ, अथवा त्यसलाई मिटर दिँदा सिँचाइमा कति किसानलाई कतिको ग्राह्यता दिनुभएको छ यहाँहरूले?
होइन होइन, सिँचाइ हजुर, त्यो त हाम्रो केन्द्रबाट नै सिँचाइलाई ग्राह्यता दिएर जुन हाम्रो युनिट रेट छ, जुन ट्यारिफ छ, त्यो छुट्टै छ। हाम्रो ग्राहकलाई छुट्टै र सिँचाइलाई छुट्टै, त्यो सब्सिडाइज नै छ, जेनरलभन्दा सस्तो छ त्यो रेटहरू।
सिँचाइलाई दिँदा के के प्रक्रिया पुरा गर्नुपर्ने त किसानले?
हजुर, त्यसको सिँचाइको त्यो प्रयोजनको लागि हो भनेर त्यो सपोर्टिङ त्यो आउनु पऱ्यो। हजुर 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 हजुर, त्यसअनुसार अनि हामी त्यही प्रक्रियाबाट गरिहाल्छौँ।
सिफारस त जसलाई पनि चाहियो। अब लोड सेडिङ त पूर्णतया हट्यो होइन, चुहावट र चोरीका कुराहरू पनि आउँछन्, कसरी हुन्छ? चुहावट र चोरीमा के फरक छ?
चुहावट र चोरी अब हामी लिटरली भन्दाखेरि त एउटै नै भन्छौँ। अब चुहावट मेनली जेनरली हामी हेर्दाखेरि दुई किसिमको हुने भयो। एउटा हामी टेक्निकल लस भन्छौँ, जुन प्राविधिक दृष्टिकोणले जुन लस, चुहावट भन्दा पनि यो लसको कुरा गर्दैछु मैले। जस्तो ट्रान्सफर्मरमा लस हुन्छ, हाम्रो तारहरूमा लस हुन्छ, सर्टेन त्यो रेजिस्टेन्स चाहिँ स्क्वायर लस हुने हो, त्यो छँदैछ। अनि त्यसपछि जुन नन टेक्निकल लस अप्राविधिक चुहावट, त्यो भनेको अब डिफ्रेन्ट तरिकाले हुने, जस्तो एउटा हुकिङ भयो, डाइरेक्ट तारबाट हुकिङ गर्छौँ होइन।
ओके।
अब कुनैहरू चाहिँ मिटरहरू बिगारेर गरेर हुन्छौँ। अनि जस्तो इभेन हामीले लोड स्वीकृत गराउँदा एउटा भनौँ न 5 एम्पियरको स्वीकृत गराएर अनि 32 एम्पियर युज गरेर आएको, त्यो पनि एक किसिमको चुहावट नै मान्छु म। अनि किनभने त्यसको सर्भिस चार्ज र रेटहरू फरक छ। हजुर, त्यस्तो चुहावटहरू चाहिँ हुन्छ। तर यहाँ मैले घोराहीमा अहिलेसम्मको यो अध्ययन गर्दाखेरि हुकिङ जुन लस छ त्यो चाहिँ अलिकति कम नै छ। र मेनली चाहिँ यो अर्को जुन भने जस्तो साइजहरू डिफ्रेन्ट हुने, एप्रुभ लोड एउटा छ, युज भएको अर्को, मिटरहरूमा सिल नहुने, त्यस्तो कुराहरू चाहिँ छ, त्यो हामी सुधार गर्नेछौँ।
मिटर सिल भएकै हुनुपर्छ। यदि मिटरमा सिल नभएपछि विद्युतले कस्तो खालको कारवाही गर्छ?
मिटर सिल यस्तो हामी एकदमै कारबाही नै गरिहाल्ने, त्यसरी सिलै मात्र नभएर चाहिँ त्यो हजुर हजुर
सिललाई मात्रै, जस्तै अब नियमित युनिटको पैसा उसले भुक्तान गरिरहेछ, प्राविधिक रूपमा सिल चाहिँ भाँचियो, टुट्यो, हट्यो भनौँ न, तर ऊ नियमित रूपमा आफ्नो अङ्क जति आउँछ त्यति तिरिरहेछ भने त्यस्तोलाई त के गर्नुहुन्छ यहाँले?
हजुर त्यो हजुर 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 होइन, यस्तो त्यो पनि सिल, किनभने त मिटर ग्राहकको घरमा हुन्छ र सिल भाँचे पनि उहाँहरूको पनि कर्तव्य के हो भने हामी त्यो एउटा निवेदन दिएर हाम्रो चाहिँ सिल छैन, सिल लगाइदिनुहोस् भनेर हामी त्यसको एउटा सर्टेन चार्ज दिएर सिल लगाइदिन्छौँ भने त्यो पनि भयो।
सिल हामी कहाँ सिल छैन है।
र हजुर
सिल हटाउँदा फेरि जस्तै अब वेल्डिङ गर्दा उ गर्दा सिल हटाउँदा पनि यहाँहरूलाई जानकारी दिनुपर्ने, यहाँहरूलाई फेरि चार्ज लाग्छ।
सिल होइन, सिल तपाईँहरूले हटाउनै पाउनुहुन्न। सिल हटाउने अधिकार हाम्रो प्राधिकरणको पनि सर्टेन जोसँग सिल हुन्छ, लिमिटेड मान्छेसँग हामी सिल हुन्छ, उहाँहरूसँग मात्रै अधिकार।
प्राधिकरणलाई जानकारी दिएर हटाउनु पाइन्छ सिल?
पाइँदैन, पाइँदैन। तपाईँलाई सिल हटाउने अधिकार छैन। तपाईँको अब के छ जेनरली भनौँ न, क्षमता वृद्धि गर्नु पऱ्यो, 5 एम्पियर छ तपाईँको, त्यसले लोड धानेन, ऊ 16 एम्पियर जानु पऱ्यो अथवा 32 एम्पियरतिर जानु पऱ्यो भने हामीलाई यहाँ क्षमता वृद्धिको निवेदन दिनुहुन्छ, हामीले त्यहाँ गएर सिल काटेर नयाँ त्यो क्षमता वृद्धिको सबै एप्रुभ गरेर।
त्यो त थायी रूपमा होला, अस्थायी रूपमा चाहिएको पनि तपाईँहरूले नै प्रक्रिया।
हजुर हजुर, अस्थायी रूपमा भनेर त्यो सिलहरू हुँदै हुँदैन। यहाँ चाहिँ मैले अलिकति त्यो पनि एक दुई ठाउँबाट सुनेँ कि सिल छैन र त्यहाँबाट के भने सिल नभएपछि मिटर तपाईँको एसेसमा हुने भयो त्यो टर्मिनल पोइन्टहरू भनेपछि त्यहाँ चोरी हुने सम्भावना चाहिँ हुन्छ नि भने पनि सिल खुला छ भने गर्न सक्नुहुन्छ।
सिल खोल्या छ भने
त्यसैले त्यो कुराहरू छ। त्यो सबभन्दा मेरो अब नेक्स्ट स्टेपमै दसैँमा, यही दसैँ बिदामा हामी त्यही प्लान गरिसकेका छौँ, रिसिलिङ गर्ने प्रत्येक गर्ने।
सिल चेक गर्नुहुन्छ, प्रत्येकको चेक गर्नुहुन्छ र सिल हटिया छ भने सिल गरिदिनुहुन्छ पहिलो चरणमा, अर्को फेर भयो भने कारवाही गर्नुहुन्छ।
हजुर, सिल लगाउने, हजुर हजुर हजुर, रिसिलिङ, हजुर हजुर। अब कारवाही त हुनै पऱ्यो, सिल हुनुपर्छ भने त्यो ग्राहकको पनि दायित्व। यहाँ चाहिँ अलिकति त्यो छैन जस्तो लाग्यो कि ग्राहकहरूले पनि अब मिटर जडान गर्दा पनि कुनै कुनैमा सिल लगाएको हुँदैन, भनेपछि उहाँहरूले पनि त्यो कुराहरू विचार गर्नु पऱ्यो कि सिल चाहिँ हुनुपर्छ, त्यो लिगल कुरा उहाँहरूको पनि कर्तव्य हो र हाम्रो कर्तव्य पनि हो। त्यो
हुकिङबाट चोरी भएको छैन।
एकदम नेग्लिजिबल छ त्यस्तो, यहाँ चाहिँ त्यति धेरै छैन। हजुर
कतिपय ठाउँमा त विद्युतले फेरि हुकका हुक ल्याउने, गाडीका गाडी त्यस्तो पनि सुनिन्छ, तर यहाँ त्यो छैन।
हजुर हजुर सुनिन्छ। हजुर हजुर छैन, त्यो चाहिँ एकदम मिनिमम छ। कुनै कुनै बेला कुनै कुनै ठाउँमा मैले अहिले अब एक महिना मात्रै यो जेनरल हाम्रै कर्मचारी साथीहरूसँग इन्फर्मेसन लिँदाखेरि अलिक।
अब चोरी छैन, चुहावट छ। चुहावट रोक्न के के गर्नुहुन्छ त अब? चुहावट जो भन्नुभयो नि यहाँले, चुहावटको कम गर्न के गर्नुहुन्छ यहाँले?
हजुर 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 मेरो अब नेक्स्ट प्लान त पहिले रिसिलिङ नै हो एउटा। हजुर, रिसिलिङ गइसकेपछि सबै आफ्नो प्रोपर साइजमा जान्छ।
चुहावट हट्छ।
हजुर हजुर
अनि बक्यौताका कुरा तपाईँको यहाँ मात्रै होइन, राष्ट्रमा पनि धेरै ठुलो बक्यौता रकम छ भन्ने सुनिन्छ नि, यसमा सत्यता छ?
ओके त हजुर राष्ट्र हजुर सत्यता छ।
कुन कुन कार्यालयको बक्यौता हुन्छ मूलतः?
हजुर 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 होइन, कार्यालय व्यक्ति पनि हुन्छ, सबैको पनि छ।
व्यक्तिको बक्यौता हुन्छ कि कार्यालयको?
हामी इभेन यहाँ हस्पिटलदेखि लिएर सरकारी कार्यालयहरूदेखि लिएर र जेनरल पब्लिकको पनि धेरै। मैले यहाँ आएर फर्स्टमै चेक गरेको भनेपछि यहाँ इभेन 25-26 महिनादेखि धेरै ग्राहकहरू छन् जसले 25-26 महिनादेखि शुल्क तिर्नु भएको छैन। भनेपछि त्यो मेरो अब नेक्स्ट प्लानमा त्यो छ कि अब उहाँहरूलाई पहिला एउटा नोटिस दिने, तपाईँहरू आफ्नो बक्यौता बुझाउनुहोस्, होइन हामी लाइन काट्न सुरु गर्छौँ। हाम्रो नेक्स्ट फेज हो रिसिलिङ गर्ने र बाँकी बक्यौतामा टार्गेट मेरो नेक्स्ट फेज।
लगभग कति रकम हाराहारीमा बक्यौता अध्ययन गर्नुभएको छ?
हजुर हजुर मैले एक्ज्याक्टली रकम नै गर्न सकिनँ तर हजुर छ कालोपाटी र बक्यौता पनि छ छ छ व्यक्ति पनि छ।
जे होस् छ बक्यौता छ, सरकारी कार्यालयको पनि छ, व्यक्तिको पनि छ। अब व्यक्तिको त यहाँले अब सजिलै नियन्त्रण गर्नु होला, कार्यालय नियन्त्रण गर्दा त गाह्रो होला नि।
हजुर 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 कार्यालय नियन्त्रण गर्न गाह्रो भन्नाले अब उहाँलाई गएर सिधै लाइन काट्न अलिक हामीलाई पनि त्यो फर्स्ट फेजमै त्यो नजाउँ, पहिला हामी अब उहाँहरूको के कति बक्यौता छ चिठी पत्र जस्तो योभन्दा अगाडि चाहिँ हामी नारायणी उपक्षेत्रलाई पनि त्यो गरेका छौँ, उहाँहरूले सर्टेन चिन पनि भएको छ र त्यही फेजमा अरू बाँकीहरू जसको छ उहाँहरूलाई पहिला फर्स्ट फेजमा चिठी पठाउने र तपाईँहरूको बक्यौता यो छ, तपाईँहरू समयमै तिर्नुहोस् भनेर गर्छौँ।
प्रहरी आर्मीको त छैन,
त्यस्तो देखिएको छैन, म एकचोटि चाहिँ फेरि चेक चाहिँ गर्नुपर्ने हुन्छ के छ भनेर।
चेक गर्नुपर्ने हुन्छ।
हजुर हजुर
जे सबैलाई बराबरी हिसाबले यहाँले बक्यौता असुल उपर गर्नुहुन्छ कि व्यक्तिलाई मात्रै टार्गेट गर्ने सरकारी कार्यालय?
हजुर हजुर त्यो त बराबर त्यो होइन होइन, त्यो त प्यारलली सबैतिर गर्नै पर्ने हुन्छ नि बक्यौता भनेको सबैको। फेरि त्यसमा चाहिँ हाम्रो प्रायोरिटी अब जसको चाहिँ अलि बढी बक्यौता, बढी महिनादेखिको बक्यौता होइन, त्यस्तोहरूलाई चाहिँ फर्स्ट टार्गेट हुन्छ नै। गर्भवती 5 एम्पियरको सानो 200-500 रुपियाँहरू अलिक सेकेन्ड प्रायोरिटीमा आउँछ तिनीहरू।
खास अब विद्युत कति महिनाभित्र बिल शुल्क भुक्तान गरिसक्नुपर्ने, त्यसपछि कनेक्सन काट्ने भन्छ नि, कतिको के छ यो?
हजुर हजुर त्यो 2 महिना हो, 2 महिनाभित्र तपाईँले त्यो गरिसक्नुपर्छ।
2 महिना कनेक्सन काट्ने नै हो अथवा कनेक्सन 2 महिनापछि बुझाउन आए कनेक्सन चार्ज लिने हो, के हो?
हजुर होइन होइन, 2 महिनाभित्र उहाँहरूले बुझाइपुग्छ आफ्नो जुन विद्युतको पैसा छ, त्यो होइन भने हामी काट्न सक्छौँ र इनकेस काटिसकेपछि उहाँहरूले फेरि लिन्छ, हामी कनेक्सन चार्ज लिएर हामी त्यो गर्छौँ।
काट्ने नै हो?
हजुर त्यो नियममा चाहिँ त्यसै छ।
दसैँ तिहारलाई छुट्टै केही योजना त छैन, यो विद्युत पुगिरहेछ अहिले, उज्यालो नै हुन्छ, जहाँ जहाँ पुगेको छैन त्यहाँ त पुगेकै छैन, पुगेको ठाउँमा उज्यालो नै हुन्छ।
दसैँ हजुर हजुर मेरो टार्गेट नै फर्स्टमा आउने बित्तिकै त्यही थियो कि दसैँ र तिहारलाई टार्गेट गर्नु। र हिजो मात्रै हामीले हाम्रो यहाँ सब स्टेसन 6/8 MVA transformer मात्रै थियो, अराउन्ड ओभरलोडमै चलिरहेको थियो। भनेपछि दसैँ तिहार जब लोड बढ्ने भने चाहिँ हामीलाई त्यो गाह्रो भनेर मलाई फिल भइरहेको थियो। अनि ठ्याक्कै हिजो हामीले त्यो ट्रान्सफर्मरलाई अपग्रेड गरेर 24 MVA transformer राखेका छौँ। भनेपछि कमसेकम पावर ट्रान्सफर्मर त हाम्रो अहिले फुल मजाले जान्छ, कोही प्रब्लम छैन। तर बजारहरूमा भएको डिस्ट्रिब्युसन ट्रान्सफर्मर जुन सानो सानो पोल माउन्टेड ट्रान्सफर्मर छ त्यो चाहिँ सर्टेन ठाउँहरू ओभरलोड छ। मैले त्यो काम सुरु गरिसकेको छु। कहीँ फेज ब्यालेन्स गर्नुपर्ने कुरा छ, कुनै फेजमा बढी, तलको फेजमा बढी, माथिको फेजमा कम, त्यो धेरै रहेछ यहाँ। त्यो ब्यालेन्स गर्ने र त्यो पनि नपुग्ने ठाउँमा ट्रान्सफर्मरहरू 50को ठाउँमा 100, 100को 200 हाल्ने, अथवा नयाँ ठाउँ छ जहाँ नयाँ ट्रान्सफर्मर थाप्नु राख्न सकिन्छ भने त्यो पनि गर्ने योजना छ। अहिले तत्काल चाहिँ फेज ब्यालेन्स र ट्रान्सफर्मर सर्टेन ठाउँमा अपग्रेड गर्ने चाहिँ गर्छ।
जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्त्यमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई, तपाईँको ग्राहकलाई दुई लाइनमा केही भन्नु छ?
ए सबैलाई पहिला त विजयादशमी, तिहार र छठ पर्व सबैको शुभकामना। म यहाँ नयाँ वितरण केन्द्र प्रमुख भएर आएको छु। तपाईँहरू सबैको साथ पनि चाहिएको छ र तपाईँहरूले पनि यसलाई अलिक कन्सियसली यो कसरी घोराही वितरण केन्द्रलाई एउटा राम्रो नमुना रूपमा अब प्रस्तुत गर्ने, नेपालभरिकै राम्रो गर्ने भनेर प्लान मैले पनि ल्याएको छु र तपाईँहरूले पनि यसमा साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
धन्यवाद।
आफ्नो व्यस्त समयलाई ताती राखी हाम्रो कार्यक्रममा सहभागी भई विद्युत सम्बन्धी, आफ्नो वितरण केन्द्र सम्बन्धीका र देशकै थोरै भए पनि कुरा राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।